बञ्चरे डाँडामा ल्यान्डफिल साइटमा अवरोध गरिएपछि उपत्यकाको फोहोर विसर्जनमा समस्या उत्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाले अवरोधलाई हटाई फोहोर व्यवस्थापन गर्न आवश्यक पहलकदमी भइरहेको जनाएको छ।
पूर्ववत मागहरू कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर विसर्जनमा अवरोध गरेपछि बञ्चरे डाँडामा फोहोर लिएर गएका ट्रकहरू रोकिएका छन्। बुधबारदेखि नै अवरोध भएपछि गाडीहरू लाम लागेका हुन्। स्थानीयले बस्तीहरूलाई ल्यान्डफिल साइटबाट टाढा सार्नुपर्ने, गुठीको जग्गा उपभोग गर्न पाउनुपर्ने र मल कारखाना सञ्चालन गर्नुपर्ने लगायतका मागहरू उठाएका छन्। एकाएक फोहोर व्यवस्थापन रोकिँदा मर्कामा परेको गुनासो गरिएको छ। स्थानीयका मागका विषयमा काठमाडौँ महानगरपालिका संवेदनशील रहेको उसको दाबी छ।
आफूले गर्न सक्ने आफ्नो क्षेत्रका मागहरू पुरा गरिरहेको छ, जस्तो शिक्षा, स्वास्थ्य, पूर्वाधारका कुराहरू, सामाजिक उत्तरदायित्वका कुराहरू, यी कुराहरू काठमाडौँ महानगरपालिकाले वर्षेनी गरिरहेको छ। ती क्षेत्रमा चाहिँ बालीनालीको क्षतिपूर्तिदेखि लिएर आफूले गर्न सक्ने र सम्भव भएका कुराहरू काठमाडौँ महानगरपालिकाले गरिरहेको छ।
अत्यावश्यक सेवा ऐन 2014 को दफा 3 को उपदफा 1 मा फोहोर मैला व्यवस्थापनलाई पनि रोक्न नहुने क्षेत्रको रूपमा राखेको छ। कानूनभन्दा बाहिर गएर भन्दा पनि संवादमा आएर समस्याको निराकरण गर्नुपर्ने महानगरको भनाइ छ।
भोलिबाटै खोल्नुपर्छ नि यो त। तपाईँको अहिले भर्खर पनि रोकिनु हुँदैन। फोहोर मैला भन्ने कुरो चाहिँ यो के भएर रोकिराखेको छ मैले बुझेको छैन। तपाईँको अत्यावश्यक सेवालाई एकछिन पनि अवरुद्ध गर्न पाइँदैन नि त। यो कुरा त तुरुन्तै खोल्नुपर्ने अवस्था हो। हामीले सम्बन्धित निकायलाई पनि हामीले विषयमा चाहिँ अब सूचना गरेका छौँ, जानकारी गराएका छौँ। यो त अहिले एकछिन पनि यो त रोकिनुपर्ने कुरा होइन, यो 2-4 दिनको।
नुवाकोट धुनीबेसी नगरपालिका बञ्चरे ल्यान्डफिल साइटमा काठमाडौँ उपत्यकासहित 23वटा स्थानीय निकायको फोहोर विसर्जन गरिन्छ। उपत्यकाबाट दैनिक 1200 मेट्रिक टन फोहोर लगिन्छ भने काठमाडौँ महानगरको मात्रै दैनिक 500 मेट्रिक टन फोहोर उठ्ने गर्दछ। अवरोध हुँदा अहिले दैनिक 200 फोहोरका ट्रकहरू रोकिएका छन्। पिलो जस्तो बल्झिरहने बञ्चरे डाँडा फोहोर राजनीतिलाई दीर्घकालीन ढङ्ग।